र फेरि पनि आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनज्यूको आत्मकथा जुन उहाँको आफ्नै हातबाट र उहाँको सिग्नेचरबाट यो धरानमा आएर सर नघुमाउनुहोस्, ल सर नघुमाउनुहोस्, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो 750 किताब लिएर जुन उहाँको महाअभियानमा सहयोग पुऱ्याइदिनुहोस् भन्न चाहन्छु। ल यसै गरेर हाम्रा संयुक्त पहिचानवादी मोर्चाका नेता, केन्द्रीय नेता जेन्ता लाहोटीज्यूले पनि यो महान अभियानमा आफ्नो किताब एक थान किताब लिएर उहाँ अगाडि बढिराख्नु भएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो डाक्टर महावीर पुनको ज्यूको आत्मकथा जुन अभियान छ, यो अभियानमा तपाईँहरूको नछुटाउनुहोस् भन्न चाहन्छु, फेरि नछुटाउनुहोस् भन्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनज्यूको आत्मकथा जुन उहाँले यो आत्मकथा बिक्री वितरणले ठुलो यो अभियानलाई सफल बनाउनका लागि तमाम नयाँ पीडित तथा दिदीबहिनीहरूलाई हातेमालो गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्छे 6 बज्न लागिसक्यो, अलि ढिलो भयो। माफ गर्नु होला, कतिले पर्खिनु भएको छ होला। अब उहाँ गाडी पार गर्दैछन्, ल आउनुहोस्। महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। कहाँ अट्छ त्यहाँ?
हाम्रो डाक्टर महावीर पुन धरानमा 2-3 अगाडिदेखि किताब बेच्दै हुनुहुन्छ।
ल नमस्कार, ल आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू आउनुहोला। 5 बजे आउने भनेको 6 बजे न लागिसक्यो, अलिकति ढिलो भयो, तपाईँहरूले पर्खिनु पर्ने होला, पऱ्यो होला, माफ गर्नुहोला। ल अब भटाभट किताब बेच्ने सुरु गरौँ, किताब किन्न सुरु गरौँ। लाइन लागेर बस्नुहोला, लाइनमा आउनुहोला।
किताब बेच्ने जति हात उठाउँ, हात उठाएर लाइन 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 लाइन।
अब भटाभट किताब बेच्ने काम सुरु हुनेछ। ल किताब
धरानमा हाम्रो महावीर पुन सरको किताब किन्नेको भिड भइरहेको छ।
किन्नेहरूले यता पैसा दिनु होला, यता
उहाँले वीरगन्जमा कृषि औजारको लागि उद्योग खोल्ने तयारी गरिराख्नु भएको छ।
ल आउनु होला।
नितान्त समाजसेवाको लागि उहाँले किताब बिक्री गर्दै हुनुहुन्छ धरानमा।
ल ठिक छ। ल अब किताब किन्न चाहनेहरू एकैछिन अलिकति शान्त भइदिनु होला, हुल नगर्नु होला। र ल पाउनु पाउनु, खै खै खै, यहाँ माइक बोल्ने भाइ एकजना खै को छ?
यसो गरौँ, लाइन बसौँ होला, लाइनमा।
हेलो, हेलो, ल महावीर पुनज्यूको यो आत्मकथा चाहिँ धरानमा आइराख्नु भएको छ।
अरे
उहाँ यो धरानको नगरीमा उहाँले किताबको लागि यो किताब ल यो किताब लिन चाहनुहुने व्यक्तित्वज्यूहरूले लाइन बसेर यो किताब लिँदैनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र उहाँलाई लामबद्ध भएर यो पालो पालो किताब लिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो भिडभाडमा ठ्याक्कै अलिकति यो लाइनबद्ध भएर यो किताब महावीर पुनज्यूको आत्मकथा चाहिँ यो किताबलाई लिइदिनको लागि लाइनबद्ध भएर लिइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र यो धरान गृहनगरीमा, हाम्रो गृहनगरीमा पुनज्यू आइसक्नु भएको छ। उहाँले आत्मकथाको किताब लिएर र यो किताब लिएर जुन औजार कल कारखानालाई सुचारू गर्नका लागि उहाँले निरन्तर अभियान चलाउनु भएको छ। यो अभियानमा यो आफ्नो यो किताब किनेर उहाँलाई यो अर्थमा सहयोग पुर्याइदिनका लागि म तमाम धरानका हाम्रा अग्रज व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु र यो किताब लिनका लागि महावीर पुनको ज्यूको हातबाट स्वयं उहाँको उपस्थितिबाट किताब लिइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो किताब लिइदिनका लागि अनुरोध गर्न चाहन्छौँ। ल फेरि पनि मैले भन्न चाहेँ, यो अलिकति गोलो भएर अलिक पर बसेर यो पालो सिस्टममा किताब लिइदिनका लागि सहज वातावरण बनाइदिनका लागि सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु।
धरानमा 3-4 दिन अगाडिदेखि डाक्टर महावीर पुनको पुस्तक बिक्री भइरहेको छ।
सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु, यो किताब चाहिँ
अहिलेसम्म हजारौँको सङ्ख्यामा बिक्री भइसकेको छ र उहाँले बिक्री गरेर प्राप्त गरेको रकमले वीरगन्जमा कृषि औजार खोल्ने भनेर, उद्योग खोल्ने भनेर उहाँ लागि पर्नुभएको छ।
पालो सिस्टम लाइन सिस्टम बसेर किताब लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि म यो महावीर पुनको
र अहिले साँझ धरानको यो भानु चोक एकदमै पुस्तक किन्नेहरूको भिड लागिरहेको छ।
उहाँले यो देशव्यापी रूपमा उहाँले देश दौरानमा यो किताब बेचेर कृषि औजार कल कारखानाको लागि सर्जनाको लागि उहाँले अभियान चलाइरहेको सम्पूर्णलाई अवगत हुँदा हुँदा पनि स्वयं आज महावीर पुन भिडियो नगर्ने आइसक्नु भएको छ र उहाँकै स्वयं उपस्थितिमा उहाँकै त्यो हस्तबलीमा उहाँले किताब वितरण गरिराख्नु भएको छ। यो किताब लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र म यो किताब लिइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई लाइनबद्ध भएर गोलो भई किताब लिइदिनको लागि अनुरोध गर्न चाहन्छु।
तपाईँहरू सबैजनालाई अनुरोध छ है, बुक किन्नको लागि तपाईँहरू सबैजनालाई फोटो खिच्ने मौका दिइँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले लाइनबद्ध लागेर चाहिँ बिस्तारै किनिदिनु पर्यो। हामी धराने हो, एकदमै तपाईँको चाहिँ सभ्य साथ हामी बसेर किन्छौँ। हामी हरेक चिजमा अब ज्ञान पनि हामी लाइन लागेर
एकदम पुस्तक किन्ने भिडमा हाम्रो डाक्टर महावीर पुन हुनुहुन्छ।
यहाँ लाइन भयो, यता तल्लोपट्टिको लाइन बस्दिनुहोस् त, यता तल्लोपट्टि लाइन बस्दिनुहोस्, माथिल्लोपट्टि पनि लाइन बस्दिनुहोस्। ल यहाँ फोटो खिच्नलाई अप्ठ्यारो भयो क्या यहाँनिर चाहिँ। ल ल होइन, यता उहाँलाई सजिलो भयो। बुक लिएर चाहिँ माथिल्लोपट्टिबाट आइदिनु पऱ्यो, माथिल्लोपट्टिबाट। ल यता तल्लोपट्टिबाट आइदिनुहोस् अनि फोटो उहाँहरूलाई सिङ्गल फोटो खिच्ने जस्तो मौका मिलाइदिनुहोस्। ल ल आउनुहोस् आउनुहोस् डाक्टर महावीर पुनज्यू, तपाईँ हाम्रै नगर आइसक्नु। हेलो हेलो सुरान सर, यो लिनुहोस् त। सुरान सर यता आउँदा सर।
डाक्टर महावीर पुनको आत्मकथा जुन धरानमा उहाँको उपस्थितिमा हामीले अहिले किताब उहाँले यहाँ वितरण बिक्री गरिराख्नु भएको छ र यो किताब लिँदनका लागि तमाम न्यायप्रेमी धरानका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र यो किताब लिनका लागि लामबद्ध भएर फोटो खिच्नका लागि सहज बनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पालो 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 लाइनबद्ध भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पालो पालो लाइनबद्ध भएर उहाँको किताब लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म।
यो भिड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अत्यन्तै साह्रो छ यहाँनिर।
फेरि पनि हामी आह्वान गर्न चाहन्छु डाक्टर महावीर पुनज्यूको आत्मकथा यो धरानमा उहाँ स्वयं उपस्थिति भएर उहाँले बिक्री वितरण गरिराख्नु भएको छ।
ल यता यता ल, यो किसिमको भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो बिक्री वितरण जुन औजार कल कारखाना सुचारू गर्नका लागि उहाँले देशव्यापी रूपमा अभियान चलाइराख्नु भएको छ।
यो भिड हो किताब किन्नेको भिड हो। धरानमा रहेको धेरै जसो पसलहरू बेलुका चलेको छैन आदरणीय दर्शक महानुभाव।
त्यो अभियानमा अहिले धरानमा उहाँ उपस्थिति भइसक्नु भएको र उहाँले यो आत्मकथा आफ्नो कथा चाहिँ यो महावीर पुन, डाक्टर महावीर पुनज्यूको आत्मकथा यहाँ वितरण, बिक्री वितरण गरिराख्नु भएको छ।
यता हुनुहुन्छ हाम्रो आदरणीय दिदी। दिदी नमस्कार हजुर, धरान
यो बिक्री वितरणमा तमाम धरानका न्यायप्रेमी दाजुभाइ तपाईँहरूले केही सहयोग पुर्याइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
बसायो अझै लम्बिन्छ भन्ने कुरा आएको छ।
उहाँको किताब लिइदिनका लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु र म तपाईँहरूलाई फेरि जानकारी गराउन चाहन्छु। अनि यो सँगसँगै यो महावीर पुनज्यूको आत्मकथा यो आजको एक्सपोको टिकट पनि फ्री वितरण भइरहेछ। यो चाहिँ हाम्रो मिना सिंह दिदीको नेतृत्वबाट यो एक्सपोको किताब, एक्सपोको टिकट वितरण भइरहेछ र स्वतन्त्रबाट पनि यो एक्सपोको टिकट फ्री वितरण भइरहेछ है। र यो पनि जानकारी गराउन चाहन्छु सम्पूर्णलाई। लामबद्ध भएर त्यो भएकोले गर्दाखेरि लामबद्ध भएर अधिकार प्रेमी जस्तो न्याय प्रेमी यो कल कारखानालाई सुचारू गर्नको लागि यो थोपा थोपाबाट निमित्त यहाँ उपस्थिति भइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र डाक्टर महावीर पुनज्यूको स्वयं उहाँले नेपालभरि
उहाँले भनिनुहुन्छ बेचारा
2-3 भइसक्यो
यो देशको लागि हो, देश बनाउनको लागि हो भनेर
र
खोजेको हो भन्दा पनि नेपाल सरकारले
हामीले स्वयं
कहिले पनि
धरानका
सरकारले उद्योगमा धन्दाहरू सञ्चालन गर्नुपर्छ, धेरैभन्दा धेरै युवाहरूलाई रोजगार दिनुपर्छ।
यो
तर त्यो
आज गायकहरू उपस्थिति
मैले धेरैभन्दा धेरै नेताहरूसँग जिउ जिउ गरे, सेवा गरे, तर उहाँहरूले सुन्नु भएन।
यो किताब पनि लिइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो किताबले धरान स्वतन्त्र नागरिक समाजबाट फ्रीमा एउटा किताब उहाँले हस्तान्तरण गर्नुभएको छ।
त्यसैले म एउटा किताब लिएर जनताको माझमा आएको छु।
यो किताबको बारेमा म जानकारी गराउन चाहन्छु।
जनताको माझमा आएकोले चाहिँ फाइदा हुँदो रहेछ भनेर उहाँले अघि व्यक्त गरिसक्नु भएको छ।
किताब लिनुहोस्, किताब लिनुहोस्। डाक्टर महावीर पुनज्यूको आत्मकथाको किताब लेखनका किताब भनेर लिनुहोस् र उहाँलाई सहयोग पुर्याउनुहोस्।
दर्शकवृन्द, यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। भन्दै यहाँ जे देखिएको छ त्यो सम्पूर्ण कार्यहरू तपाईँहरू माझमा मैले नुमापुङ मिडिया युट्युब च्यानल र नुमापुङ खबर वैज्ञानिकले यसरी पेजबाट एकसाथ प्रत्यक्ष प्रसारण गरिरहेको चाहन्छु।
उहाँले चलाउनु भएको महान अभियानलाई समाप्तिनको लागि तपाईँहरूको किताबले अभियानलाई पूर्ति गर्नको लागि सहयोग पुर्याइदिनको लागि हामी जानकारी गराउन चाहन्छौँ। डाक्टर महावीर पुनको
महानुभावहरू,
अहिले धरानमा
हाम्रो डाक्टर महावीर पुन
पक्कै पनि हेर्नुहोस् त, यहाँ कुनै ठाउँमा किताब किन्नु पर्यो भने उहाँहरू चाहिँ विशेष गरी बार्गेनिङ गर्नुहुन्थ्यो, तर यहाँ बार्गेनिङ छैन, किनभने उहाँ स्वस्फूर्त किताब खरिद गरेर उहाँहरू यसरी
आफूले पुस्तक लेखेर, आफ्नो पुस्तक बेचेर, आफै लागि परेर देश बनाउने अभियानमा जोडिनु भएको छ। अहिले मेची महाकाली यात्रा अन्तर्गत धरानमा आइपुग्नु भएको छ।
डाक्टर वैज्ञानिक डाक्टर महावीर पुनको साथमा यसरी उहाँहरू चाहिँ हँसी खुसीका साथमा उहाँहरूले पुस्तक खरिद गरिरहनु भएको छ।
यहाँका हजारौँ धराने जनताहरूले उहाँको पुस्तक किन्नको लागि एकदम लम्बद्ध लाग्नुभएका छन्।
सहयोग गर्दै आउनु भएको छ। साथ र सहयोगको विषयमा अहिले तत्कालीन यो धरान एक्सपोको
हाम्रो डाक्टर महावीर पुन जस्तै हामी सबै लाग्ने हो भने सायद देशले फड्को मारिसक्थ्यो होला।
राईज्यू लगायतका केही कलाकारले टिकट पनि उहाँहरूले वितरण गरिराख्नु भएको छ।
तर विडम्बना, सरकारले उहाँलाई सहयोग गर्नुभएको छैन। उहाँ आफ्नै ढङ्गले आफ्नै पुस्तक बेचेर भए पनि कृषि औजारको निमित्त उद्योग चलाउने भनेर उहाँ अहोरात्र खटिरहनु भएको छ।
यो महान कार्यमा सम्पूर्ण धरानवासी, धरानका दाजुभाइ तथा दिदीबहिनीहरू हामी यो धन्यवाद छौँ। पुनः तपाईँहरूको पनि यो महान
देश विदेशवासी सम्पूर्ण देशप्रेमी मित्रहरूले उहाँलाई सहयोग गर्नको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु।
अनुरोध गर्न चाहन्छु। किताब लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। डाक्टर महावीर पुनको आत्मकथा, डाक्टर महावीर पुनको आत्मकथा जुन महान अभियान र उहाँले।